तपाईका लागि २०७६ साल बैशाख ८ गते आइतबार, तदनुसार इस्वी सम्वत २०१९ अप्रिल २१ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि चिताएको काममा बाधा हुने तथा सोचे जस्तै नहुने हुनाले दैनिक काम गर्न गाह्रो महसुस हुनेछ। आफ्नै कारणले पढाइ लेखाइमा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। घर परिवार आफन्तबीच घरायसी कुराहरूमा वाद विवाद निम्तिन सक्छ, ध्यान दिनुहोला। कुनै योजना भए केही समय थाती राख्दा राम्रो हुनेछ। पुराना लेनदेनका मुद्दाहरू बल्झन सक्छन्, सहज रहनुहोला। वृष राशि। वृष राशि हुनेहरूको लागि आफ्नै क्षमता प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। मानव निर्मित भौतिक सम्पत्तिको प्रयोग गर्न पाइने तथा विलासी जीवन व्यतीत गरी रमाउने समय आएको छ। जीवनसाथीसँग रमाइलो यात्रा तय गर्न सकिनेछ भने एकल तथा साझेदारी व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। बिहानीको समय मध्यम रहेकोले ऋण तथा रोगको सामना गर्नुपर्ने अवस्था पनि आएको छ वृष राशि हुनेका लागि। मिथुन राशि। मिथुन राशि हुनेको लागि बिहानको समय राम्रो रहेकोले प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नैतिर पार्न सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ। मध्याह्नबाट हर क्षेत्रमा हावी हुनाले तपाईको हरेक पाइलाहरू अवरोध खडा गर्नेछन्। कुनै मुद्दा मामिलामा सहभागी नहुनु नै बेस हुनेछ। न्यायिक निर्णयहरू आज तपाईको पक्षमा नहुन सक्छ मिथुन राशि हुने तपाईहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनुको लागि शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने अध्ययनमा प्रगति हुनको साथै आफ्नो ज्ञान प्रयोग गरी नयाँ काम गर्न सकिनेछ। क्षमता प्रयोग गरी स्वरोजगार बन्न सकिनेछ। छुटिएको प्रेम सम्बन्ध पुनः सुचारू हुने अधिक सम्भावना पनि रहेको छ। आय आर्जनमा नयाँ स्रोत थपिनेछ भने मनग्गै धन सङ्ग्रह गर्ने समय पनि आएको छ। सन्तान तथा छोराछोरीको प्रगतिमा रमाइलो समय बित्नेछ भने वंशवृद्धिको योग पनि रहेको छ। बिहानको समयमा मध्यम रहेकाले आमा तथा आफन्तहरूसँग मनमुटाव सिर्जना हुन सक्छ कर्कट राशि हुने तपाईहरूका लागि। सिंह राशि। सिंह राशि हुनुको लागि घर जग्गा तथा सवारी साधनको कारोबार गर्दा ध्यान दिनुहोला, बिचौलियाहरूले फसाउन सक्छन्। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सामाजिक काममा समय खर्चिए पनि जनताबाट भने जस्तो समर्थन पाउन मुस्किल रहेको छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने सम्भावना पनि रहेको छ। आमा तथा आफन्तहरूसँग छुट्टिएर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न पनि रहेको अवस्था छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला सिंह राशि हुने तपाईहरूका लागि। कन्या राशि। कन्या राशि हुनको लागि बिहानको समय मध्यम रहेकाले पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिनेछ। मध्याह्नबाट दाजुभाइ तथा छिमेकीहरूसँग अनावश्यक विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्यमा कमजोरी देखिने हुँदा दैनिक कामकाजहरू समस्या पैदा हुन सक्छ, ख्याल गर्नुहोला कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। तुला राशि हुनको लागि व्यापार व्यवसाय बढोत्तरी हुने योग रहेको छ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। अध्ययन अध्यापनमा मन जाने हुनाले नतिजा आफ्नै पल्टामा पार्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त पनि हुनेछ। आफन्त तथा कुटुम्बहरूको सहयोग तथा समर्थन रहने हुँदा नौलो प्रकृतिको काम गर्न जागर बढ्नेछ। माया प्रेममा रमाउन चाहनेहरूको लागि पनि समय उत्तम रहेको छ भने धेरै बोलेर प्रशस्त रुपियाँको पैसा कमाउन पनि सकिने सम्भावना रहेको छ तुला राशि हुने तपाईँहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि सामाजिक कार्य गर्दा ध्यान दिनुहोला, समयमा काम नसकिने तथा मान सम्मानमा आघात पुग्न सक्छ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ। पठन पाठनमा ध्यान जाने छैन भने विभिन्न अवसरहरू आए पनि निर्णय क्षमताको अभावका कारण पछि परिने सम्भावना रहेको छ। व्यापार व्यवसाय खस्केर जाने हुँदा आम्दानीका स्रोतहरू साँकुरिने छन्। माया प्रेममा धोका तथा घर परिवारहरूमा आफन्तसँग घरायसी कुराहरूमा राय बाजिने सम्भावना रहेको छ वृश्चिक राशि हुने तपाईहरूका लागि। धनु राशि। धनु राशिको लागि बिहानको समय राम्रो रहेकाले अध्ययनमा प्रगति हुने तथा पुरस्कार जित्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ।
मध्याह्नबाट स्वास्थ्य सम्बन्धी समस्याहरू आई काम गर्न गाह्रो महसुस हुनेछ भने उपचार खर्च बढेर जानेछ। विदेशी उत्पादनसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ। परिवारमा आफन्तहरूसँग घरायसी कुराहरूमा विवाद सिर्जना पनि हुन सक्छ। मकर राशि। मकर राशिहरूको लागि आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्ने तथा व्यापार व्यवसाय फस्टाएर जानेछ। सरकारी धन सम्पत्ति तथा पैतृक सम्पत्तिहरू हात लागि हुने योग रहेको छ। माया प्रेमको डोरो कसिलो हुनुको साथै इज्जत प्रतिष्ठाहरू बढ्ने सम्भावना रहेको छ। सुख दुःखमा साथ दिने प्रशस्त भेटिने छन् तथा चुनौतीका पहाडहरू चिर्दै अगाडि बढ्न पनि सकिने सम्भावना रहेको छ। बिहानको समय मध्यम रहेकाले बुवा तथा अग्रजसँग मनमुटाव सिर्जना हुन सक्छ। ध्यान दिनुहोला मकर राशि हुने तपाईहरूका लागि। कुम्भ राशि। कुम्भ राशिहरूको लागि बिहानको समय राम्रो रहेकाले धर्म तथा आध्यात्मसँग सम्बन्धित कुराहरूमा रुचि बढ्नेछ। अध्ययनमा मन जाने हुनाले भने जस्तो नतिजा प्राप्त गर्न सकिनेछ। मध्याह्नबाट राम्रो काम गर्दा गर्दै विपक्षीहरूले अनावश्यक भ्रम तथा सिर्जना गर्ने सम्भावना रहेको छ। कार्यक्षेत्रमा काम बिग्रने तथा आलोचनाको शिकार हुनुपर्दा मान सम्मानमा आघात पुग्न सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसाय भने जस्तो आम्दानी नहुने हुनाले दैनिक कुराहरू प्रभावित हुनेछन् कुम्भ राशि हुने तपाईँहरूका लागि। र अन्तमा मीन राशि। मीन राशिहरूको लागि विशेषतः उच्च पदस्थ व्यक्तिहरूको संलग्नले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। तपाईँको बौद्धिक क्षमतालाई सबैको सम्मान गर्ने तथा अरूहरूले सजिलै प्रभावमा पारेर काम लिन सक्नेछन्। अध्ययन तथा अनुसन्धानमा समय दिनेहरूले सफलताका सिँढीहरू चुम्नेछन्। धार्मिक अनुष्ठान तथा मन्दिरतिरको यात्रा तय गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुड्नेछ। बिहानको समय मध्यम रहेकाले प्रेममा अविश्वास पनि बढ्ने सम्भावना रहेको छ मीन राशि हुने तपाईँहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।